नमस्कार नमस्कार। कुरो गरेर बात मारे जस्तो भन्नुहोस्।
होइन, आजभोलि केमा हो हजुर फुत्त प्रसादजी, यो के अरे हजुरको नाम?
फुत्त प्रसादजी कस्तो के अरे भन्ने हुन्छ?
अँ अँ
फुत्त प्रसाद भनेर यत्रो भाइरल भएको छ, यत्रो संसारमा कोरोनाले सम्म चिनिसकेका मान्छेलाई तपाईँले के हो भन्ने कुरो हुन्छ? अब फुत्त प्रसाद फुयाल।
तेरिका। अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब केमा व्यस्त भन्ने कुरो हेर्नुहोस्। अब कुरो के छ भन्दाखेरि अब अहिले चाहिँ ठ्याक्कै सरिल भन्ने यो हाम्रो सिरियलको सुटिङमा अब बसिरहेको अवस्था, यहाँ बिहा गर्नुपर्ने अरे।
हजुर।
अब बिहा गर्ने तर्खरमा छु म त, चाहिन्छ अब केटी भेट्यो भनेदेखि तुरुन्तै आजै बिहा गर्ने हो।
अनि कोरोनाको त कुरो गर्नुभयो होइन, तपाईँलाई देखेर कोरोनाले पनि चिनिसक्यो
अब कोरोना सोरोना भन्ने कुरो चिनिसक्यो।
हो?
अब कुरो गराउने बात मारे जस्तो त्यस्ता मुला कोरोनाले छुन्छ हामीलाई।
ए
अब सुकामाना घिउ खाएको मान्छे हामी, कोरोना सोरोनालाई कच्याक कुचुक पारेर त्यसलाई भुटेर हामी चाहिँ खाइदिन सक्छौँ।
हो,
त्यस्ता कोरोना के कुरो गरे कोरोना सोरोनाको?
ए
ल भन्नुहोस्, कोरोना हामीलाई लाग्दैन, हामीलाई के को लाग्ने कोरोना?
तेरिका। त्यसमा त तपाईँलाई त चाइना पो पठाउनु पर्ने भयो त।
चाइना पठाए पनि जहाँसुकै पठाए पनि मलाई केही फरक पर्दैन। कोरोनालाई यहाँ लिएर आउनुहोस्, त्यो कोरोनालाई ठिक पार्छु म, बुझ्नुभयो? त्यो कोरोनाले मलाई चिनेकै छैन।
ए
ठिक चाहिँ कसरी पार्नुहुन्छ?
ठिक कसरी पार्छु? त्यसलाई ठिक पार्ने जुक्ति मसँग धेरै छ।
ल भनिदिनु त, अब त हुन्छ।
त्यसलाई चाहिँ नि जहाँ तहाँ पिसेर मजाले घुन पिसाए जस्तो गरेर बेसरी पिसेपछि त्यो कोरोना सोरोना सबै पिठो भएर जान्छ।
ए भनेपछि
त्यस्तो आइडिया छ हामीसँग। के कुरो गरे, कुरो गराउने बात मारे जस्तो हुन्छ।
नेपालमा नि अलिअलि सर्दैछ भने कोरोनाको। अब तपाईँलाई कस्तो लाग्छ ल भनिदिनुहोस् त दर्शकहरूलाई।
दर्शकहरूलाई के भन्छु भने कोरोनासँग तपाईँहरू के आत्तिनै पर्दैन। अब यो कोरोना सोरोना भनेर मान्छेलाई व्यापकसँग चाहिँ डर देखाइदिएका छन्, त्रास देखाएका छन्। गरिबले खान पर्दैन, काम गर्न पर्दैन, सबै बन्द गरेर ठप्प गरेर देश चल्छ, यो भुइँ ठप्प गरेर मिल्छ।
चल्दैन, मिल्दैन।
त्यही भएर कोरोना सोरोना डराउने कुरो छैन। आफूले राम्रोसँगले जोगियो भने मजाले यो मेसिन द्वारा बनाउनु पर्छ यो पाचन शक्ति। के कोरोना सोरोना पचाइदिन्छ? के कुरो गरे कोरोना?
जोखिम उपायहरू भनिदिनुहोस्।
जोगिने उपाय त त्यो चाहिँ त्यो के के केमा भनिरहेको छ त, हात धुन पर्छ अरे, साबुन पानी के के लाएर, मास्क लाउनु पर्छ अरे, मुखा पन्जा लाउनु पर्छ अरे, राम्रोसँग सरसफाइ गरेर खानुपर्छ अरे। त्यति भएपछि लाग्दै लाग्दैन नि। के को चाहिँ नि कोरोना भनेको छ, बन्द गरेको छ, त्यता बन्द गरेको छ, डर त्रास देखाएको छ, त्यस्तो कुरो गरेर कहीँ हुन्छ?
अब कोही कोही दर्शकहरूले होइन मास्कबाट नि सर्छ भन्ने कुरा सुने होइन, तपाईँलाई कस्तो लाग्छ भन्नु
अब मास्क पनि त्यस्तो पारदर्शी मास्क लाउने हो त अलिक बलियो खालको राम्रो खालको चाहिँ नि मास्क लाउनु पर्छ। अब मास्क पनि जस्तो पायो त्यस्तै किनेर लगाएका छन्। अब मास्कमै कालोबजारी गरेका छन्। यी मास्क कालोबजारी गर्नेलाई त कोरोनाभन्दा पनि ठुलो भाइरस लाग्नुपर्छ। अनि ती ठाउँको ठाउँ मर्ने गरी लाग्नुपर्छ। अनि तिनीहरूले बल्ल यो कालाबजारी गर्दैनन् मास्कमा। कुरो बुझ्या हो? कुरो गराउने बात मारे जस्तो हुन्छ।
हुन्छ होइन? कोरोनाको विषयमा सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सरकारलाई चाहिँ नि के भन्छु भने यो सरकारको पारै भएन। अब सरकार प्रमुख नै बिरामी छन्, अब कसरी देशको बारेमा जनताका बारेमा सोच्न भ्याउँछ? अलि बिरामी नहुने दुई चारवटा मन्त्री प्रधानमन्त्री बनाउनुपर्छ हाम्रो देशमा। पाँचवटा जति प्रधानमन्त्री बनाएपछि बल्ल देश बन्छ भन्ने लाग्छ मलाई।
तपाईँले यदि सरकारले तपाईँलाई राजीनामा सरकार चला भनेर दियो भने तपाईँ के गर्नुहुन्छ कोरोनाको विषयमा भन्नुहोस् त।
म त प्रधानमन्त्री भएँ भने हेर्नुहोस् बाबु, कुरो गराउने बात मारे जस्तो हुन्छ, ओली बाले भन्दा खत्रैसँग चलाइदिन्छु। यो कोरोना सोरोनालाई भुटुटुटु फुट्ने औषधि फालिदिन्छु, सबै जनतालाई चाहिँ गरी खाऊ भनेर गरिदिन्छु, सबैलाई व्यवस्था गरिदिन्छु, भइहाल्छ नि।
सबै नेताहरूले भने त्यसै हो, तपाईँ पनि त्यसो भन्नु भने के गर्नु?
कुरो गराउने बात मारे जस्तो। ल अहिले हतार छ, उहाँबाट हात हल्लाइसकेका छन् एकजना मान्छेले, म अहिले लागेँ।
ल
ल अब कोरोनाको बारेमा यति हो यसलाई, अब पछि अर्को भेटा बनाउँला।
ल
नमस्कार हजुर।
नमस्कार नमस्कार। अब कुरो गरेर बात मारे जस्तो भन्नुहोस्।
होइन, आजभोलि केमा हो हजुर फुत्त प्रसादजी, यो के अरे हजुरको नाम?
फुत्त प्रसादजी कस्तो के अरे भन्ने हुन्छ?
अँ अँ
फुत्त प्रसाद भनेर यत्रो भाइरल भएको छ, यत्रो संसारमा कोरोनाले सम्म चिनिसकेका मान्छेलाई तपाईँले के हो भन्ने कुरो हुन्छ? अब फुत्त प्रसाद फुयाल।
तेरिका। अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब केमा व्यस्त भन्ने कुरो हेर्नुहोस्। अब कुरो के छ भन्दाखेरि अब अहिले चाहिँ ठ्याक्कै सरिल भन्ने यो हाम्रो सिरियलको सुटिङमा अब बसिरहेको अवस्था, यहाँ बिहा गर्नुपर्ने अरे।
हजुर।
अब बिहा गर्ने तर्खरमा छु म त, चाहिन्छ अब केटी भेट्यो भनेदेखि तुरुन्तै आजै बिहा गर्ने हो।
अनि कोरोनाको त कुरो गर्नुभयो होइन, तपाईँलाई देखेर कोरोनाले पनि चिनिसक्यो
अब कोरोना सोरोना भन्ने कुरो चिनिसक्यो।
हो?
अब कुरो गराउने बात मारे जस्तो त्यस्ता मुला कोरोनाले छुन्छ हामीलाई।
ए
अब सुकामाना घिउ खाएको मान्छे हामी, कोरोना सोरोनालाई कच्याक कुचुक पारेर त्यसलाई भुटेर हामी चाहिँ खाइदिन सक्छौँ।
हो,
त्यस्ता कोरोना के कुरो गरे कोरोना सोरोनाको?
ए
ल भन्नुहोस्, कोरोना हामीलाई लाग्दैन, हामीलाई के को लाग्ने कोरोना?
तेरिका। त्यसमा त तपाईँलाई त चाइना पो पठाउनु पर्ने भयो त।
चाइना पठाए पनि जहाँसुकै पठाए पनि मलाई केही फरक पर्दैन। कोरोनालाई यहाँ लिएर आउनुहोस्, त्यो कोरोनालाई ठिक पार्छु म, बुझ्नुभयो? त्यो कोरोनाले मलाई चिनेकै छैन।
ए।
ठिक चाहिँ कसरी पार्नुहुन्छ
ठिक कसरी पार्छु?
त्यसलाई ठिक पार्ने जुक्ति मसँग धेरै छ।
ल भनिदिनु त अब त हुन्छ अब।
त्यसलाई चाहिँ नि जहाँ तहाँ पिसेर मजाले घुन पिसाए जस्तो गरेर बेसरी पिसेपछि त्यो कोरोना सरोना सबै पिठो भएर जान्छ।
ए भनेपछि
त्यस्तो आइडिया छ हामीसँग। के कुरो गऱ्यो, कुरो गऱ्यो भने बात मारे जस्तो हुन्छ।
नेपालमा नि अलिअलि सर्दैछ भने कोरोनाको, अब तपाईँलाई कस्तो लाग्छ ल भनिदिनुहोस् त दर्शकहरूलाई।
दर्शकहरूलाई के भन्छु भने कोरोनासँग तपाईँहरू के आत्तिनै पर्दैन। अब यो कोरोना सोरोना भनेर मान्छेलाई व्यापकसँग चाहिँ डर देखाइदिएका छन्, त्रास देखाएका छन्। गरिबले खान पर्दैन, काम गर्न पर्दैन, सबै बन्द गरेर ठप्प गरेर देश चल्छ, यो भुइँ ठप्प गर्न मिल्छ।
चल्दैन, मिल्दैन।
त्यही भएर कोरोना सोरोना डराउने कुरो छैन। आफूले राम्रोसँगले जोगियो भने मजाले यो मेसिन दर बनाउनु पर्छ, यो पाचन शक्ति। के कोरोना सोरोना पचाइदिन्छ? के कुरो गरे कोरोना?
जोखिम उपायहरू भनिदिनुहोस्।
जोगिने उपाय त त्यो चाहिँ त्यो के के केमा भनिरहेको छ त, हात धुन पर्छ अरे साबुन पानी के के लाएर, अब मास्क लाउनु पर्छ अरे, मुखा पन्जा लाउनु पर्छ अरे, राम्रोसँग सरसफाइ गरेर खानुपर्छ अरे। त्यति भएपछि लाग्दै लाग्दैन नि। के को चाहिँ नि कोरोना भनेको छ, बन्द गरेको छ, त्यता बन्द गरेको छ, डर त्रास देखाएको छ, त्यस्तो कुरो गरेर कहीँ हुन्छ?
अब कोही कोही दर्शकहरूले होइन मास्कबाट नि सर्छ भन्ने कुरा सुने होइन, तपाईँलाई कस्तो लाग्छ भन्नु
अब मास्क पनि त्यस्तो पारदर्शी मास्क लाउने हो त अलिक बलियो खालको राम्रो खालको चाहिँ नि मास्क लाउनु पर्छ। अब मास्क पनि जस्तो पायो त्यस्तै किनेर लगाएका छन्। अब मास्कमै कालोबजारी गरेका छन्। यी मास्क कालोबजारी गर्नेलाई त कोरोनाभन्दा पनि ठुलो भाइरस लाग्नुपर्छ, अनि ती ठाउँको ठाउँ मर्ने गरी लाग्नुपर्छ। अनि तिनीहरूले बल्ल यो कालाबजारी गर्दैनन् मास्कमा। कुरो बुझ्या हो? कुरो गराउने बात मारे जस्तो हुन्छ।
हुन्छ होइन? कोरोनाको विषयमा सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सरकारलाई चाहिँ नि के भन्छु भने यो सरकारको पारै भएन। अब सरकार प्रमुख नै बिरामी छन्, अब कसरी देशको बारेमा जनताको बारेमा सोच्न भ्याउँछ? अलि बिरामी नहुने दुई चारवटा मन्त्री प्रधानमन्त्री बनाउनुपर्छ हाम्रो देशमा। पाँचवटा जति प्रधानमन्त्री बनाएपछि बल्ल देश बन्छ भन्ने लाग्छ मलाई।
तपाईँले यदि सरकारले तपाईँलाई राजीनामा सरकार चला भनेर दियो भने तपाईँ के गर्नुहुन्छ कोरोनाको विषयमा भन्नुहोस् त।
म त प्रधानमन्त्री भएँ भने हेर्नुहोस् बाबु, कुरो गराउने बात मारे जस्तो हुन्छ, ओली बाले भन्दा खत्रैसँग चलाइदिन्छु। यो कोरोना सोरोनालाई भुटुटुटु फुट्ने औषधि फालिदिन्छु, सबै जनतालाई चाहिँ गरी खाऊ भनेर गरिदिन्छु, सबैलाई व्यवस्था गरिदिन्छु, भइहाल्छ नि। कुरो गराउने बात मारे जस्तो।
सबै नेताहरू पनि त्यसै हो, तपाईँ पनि त्यसो भन्नु भने के हुन्छ?
ल अहिले हतार छ, उहाँबाट हात हल्लाइसकेका छन् एकजना मान्छेले, म अहिले लागेँ।
ल हस्, ल।
ल अब कोरोनाको बारेमा यति हो यसलाई, अब पछि अर्को भेटा बनाउँला।